पहिचानको लडाइँ हो। पहिचान भनेको कस्तो हो? म यही ठाउँलाई उदाहरण देखाएर यहाँहरूलाई सम्झाउन अनुरोध कोसिस गर्नेछु। यो अहिले हाम्रो कार्यक्रम हुँदै गरेको ठाउँलाई के भन्छ? भालुटार। यहाँ भालु देख्यौँ त हामीले, भालु त देख्यौँ न नि, तर हाम्रा आजभन्दा कैयौँ पुस्ता अघिका हाम्रा पुर्खाहरूले यहाँ भालु देखेको थियो होला र यसको नाउँ भालुटार रहन गयो। सवाल यही हो, यो भालुटार एउटा ट्रुथ हो, एउटा सत्य हो। त्यसकारण हाम्रो भनाइ के हो भने लिम्बुवान थियो हिजो यहाँ, खम्बुवान थियो यहाँ, किराँत थियो यहाँ, कोचिला थियो यहाँ। त्यो सत्य हो, त्यो ट्रुथ हो। आज त्यो सत्यलाई कुल्चेर यो देशको ठुला पार्टी हुँ भन्ने एमाले र काङ्ग्रेसहरूले आफ्नो मनोपोली प्रदेशको नाम पोसिराखेको छ। आज त्यसको विरुद्ध हाम्रो लडाइँ हो। म यहाँ स्पष्ट पार्न चाहन्छु, यो लडाइँ कहाँ पुग्छ थाहा छैन मलाई पनि। यो लडाइँ यति भाषण भूषणमा मात्रै सिद्धिन्छ कि चुनावमा मात्रै सिद्धिन्छ कि यो बन्दुकको गोलीमा पुग्छ थाहा छैन मलाई, तर लडाइँ दह्रोसँगले सुरु भएको छ। लडाइँ यही हो। आज हामी यही लडाइँमा हाम्रो डकेन्द्र सिंहलाई यहाँ उभ्याएका छौँ। मैले यहाँका उम्मेदवारहरू, हाम्रो सुभाष नेम्बाङजीको छोरा सुहाङजी पनि अहिले उम्मेदवार हुनुभएको छ। उहाँ लिम्बू हो, जातले लिम्बू हो, तर उसको बेहोराले, उसको विचारले, उसको संस्कारले ऊ लिम्बू होइन, ऊ पहिचानवादी होइन। अझ स्पेसल भन्नुपर्छ भने ऊ एउटा केपी ओलीको झोले चाहिँ हो, फरक पर्दैन। उहाँको एउटा मैले भिडियो सुनेको थिएँ, मैले त अस्ट्रेलियामा गएर कपडा पट्याएँ, कोनी कसको भाँडा माझेँ, कोनी कसको भात पकाएँ भनेर खुब उहाँले एउटा भिडियोमा व्यक्त गर्नुभएको रहेछ। मलाई त्यो देखेपछि हाँस उठ्यो। अरे बाबा सुहाङ भाइ, तिमीले त अस्ट्रेलियामा गएर अर्काको भाँडा माझेछौ, तिमीले त अस्ट्रेलियामा गएर अर्काको बाउको लुगा पट्याएछौ, तर डकेन्द्र सिंह थेगिमले त यहाँको बालबच्चाको शिक्षक भएर यहाँको बालबच्चाको सिँगान पुछेको छ। अनि तपाईँ भन्नुहोस् सुहाङजी, अब यहाँको बालबच्चाको सेवा गर्ने, बालबच्चाको सिँगान पुस्नेलाई हामीले भोट दिनु कि त तपाईँ जस्तो चाहिँ अस्ट्रेलियामा गएर अर्काको भाँडा माझ्नेलाई भोट चुनाव दिनु? लु भन्नुहोस्, कसलाई दिनुहुन्छ? त्यसकारण उहाँको योगदान आज राजनीतिमा मात्रै आएर होइन, उहाँ यो ठाउँमा, यो गाउँमा, यहाँको समाजको निरन्तर उहाँले सेवा गरेर आउनु भएको छ। अनि उहाँलाई नदिने अनि अस्ट्रेलियामा गएर भाँडा माझे भन्नेलाई दिने, यो कदापि मिल्दैन। अर्को कुरो, यो मुलुकमा डकेन्द्र एकजनाले जितेर के गर्छ भन्ने सवाल उठेको छ। यो डकेन्द्र एकजनाको जित मात्र होइन, यो कुरा तपाईँहरूले याद गर्नुहोस्। यो जित भनेको यहाँ अघि कुरा आयो नि, 39वटा पहिचानवादी सङ्घ सङ्गठनहरूको समर्थनमा उहाँको जित हो। त्यो जित भनेको त्यो 39वटा सङ्घ पहिचानवादी सङ्घ सङ्गठनहरूको जित हो, उहाँको मात्रै जित होइन। त्यसकारण उहाँले यहाँ जितेर संसदमा गएर बोल्नु भनेको त्यो एउटा सुत्वा सांसदहरू जस्तो होइन। उहाँले बोल्नु भनेको यो सम्पूर्ण सङ्घ संस्था पहिचानवादीहरूको आत्मा बोल्नु हो, उहाँहरूको भाषा बोल्नु हो र उहाँ त्यहाँ गएर बोलेको कुरा यहाँबाट हामी साथ दिएर बस्छौँ। उहाँको जित भनेको त्यस्तो जित हो। अर्को कुरा, यहाँ हाम्रो लडाइँ के हो भने यो मुलुकलाई अहिलेसम्म तस्करको अखडा कसले बनायो? यो मुलुकलाई अहिलेसम्म भ्रष्टाचार गर्ने।
बनाएर बेच्ने तपाईको ठगहरूको मुलुक कसले बनायो? तपाई एक शब्दमा भन्नुहुन्छ, एउटा सानो सिङ्गाने बच्चाले भन्छ कि त्यो मुलुक बनाउने काम यो देशको एमाले गर्यो, यो देशको माओवादीले बनायो, यो देशको काङ्ग्रेसले बनायो। आज डकेन्द्रले जित्नु भनेको त्यो सबैको पराजित हो, त्यो सबैलाई पराजित गर्न, त्यो देशलाई दलालहरूलाई पराजित गर्न डकेन्द्रको जित हो। त्यसकारण आज डकेन्द्रको जितको महत्त्व भनेको यहाँको सारा दलालहरूलाई समाप्त पार्नको जित हो। त्यसकारण उहाँको जितको महत्त्व धेरै ठुलो छ। अर्को कुरा मलाई त थाहा थिएन, अघि हाम्रो उम्मेदवारकै भाषण सुन्दा मलाई थाहा भयो। त्यो के थाहा भयो भने यो ठाउँबाट सुभाष नेम्बाङलाई लगातार कति 25 वर्ष उहाँहरूले जिताउनु भएको छ। बाबा, 25 वर्ष भनेको अलिअलि हो? अरे जिताउँदा पनि 5 वर्ष जिताउनु भएन, 10 वर्ष त जिताउनु। जिताउँदा जिताउँदा 25 वर्ष जिताउनु भएछ। हेर्नुहोस् त बाटोको हालत। म आजभन्दा 10 वर्षका आउँदा पनि यही धुलै धुलो आएको थिएँ, आज आउँदा पनि धुलै धुलो आएको छ। ए बाबा, मरेर जाने साथीको आत्माले शान्ति, चिर शान्ति पाओस् भन्ने कामना गर्दा गर्दै पनि यो धुलो खानु परेपछि मलाई पनि चित्त दुखेर आयो।
10-12 हजारको साउन्ड सिस्टम भनेर आएको मान्छे यत्रो।
तपाईँ भन्नुहोस्, 25-25 वर्ष जितेर आज दमकदेखि यहाँ आउने बाटोसम्म बनाउँदैन भने फेरि त्यही व्यक्तिको छोरा, त्यही व्यक्तिको पार्टीलाई जिताउनु भनेको त्यो भन्दा सायद मलाई लाग्छ अर्को बेकामे काम केही पनि हुँदैन, अर्को बेकामे काम केही पनि हुँदैन। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु कि यो मुलुकमा आज यो मुलुकलाई तपाईँको जुन ढङ्गले तपाईँ देखिरहनु भएको छ, यो मुलुकलाई साउदीमा गएर मुसलमानहरूको लुगा नपट्याएसम्म, बेलायतमा गएर बन्दुक नबोकेसम्म, कोरिया र जापानमा गएर उनीहरूको कलेसाबारी नगोडेसम्म, इन्डियाको अगाडि गएर सलट नठोकेसम्म भात खान नपाइने मुलुक आज कसले बनायो? कसले बनायो? यो देशको काङ्ग्रेसले बनायो, कम्युनिस्टले बनायो, माओवादीले बनायो, अरू कसैले बनायो। त्यसकारण आज तिनलाई हराउनुको निम्ति आज डकेन्द्र सिंह थेगिमलाई जिताउन आवश्यक छ। तपाईँ हामी सबै लाग्नुपर्छ भनेर आज हामी लागेका छौँ। त्यसकारण अब डकेन्द्र सिंह हार्ने म एउटा मात्रै कारण देख्छु, अर्को कारण देख्दिनँ। मैले त अघि अस्ति काठमाडौँमा उहाँलाई विजय घोषणा गरिसकेको छु, विजय घोषणा गरिसकेको छु। उहाँको हार्ने ठाउँै देख्दिनँ म। यहाँ याक्थुङ चुम्लुङ डल्लै लागेको छ, किराँत रायोखा डल्लै लागेको छ, हामी राजनीतिक सङ्गठनहरू सबै लागेको छौँ, अनि हार्ने कसरी? तपाईँहरू जम्मै लाग्नु भएको छ, अनि हार्ने कसरी? त्यसकारण म भन्छु, यदि डकेन्द्र हार्यो भने त्यो एउटा कारण छ, त्यो एउटा कारण त्यो के हो भने फर्जी मत, धाँधली। हाम्रो डकेन्द्रलाई हराउन यदि यो राज्य सत्ता धाँधली गरेर हराएछ भने अब हाम्रो बाटो परिवर्तन हुन्छ, चुनावबाट अर्कोतिर परिवर्तन हुन्छ। त्यो भनेको do and die, त्योभन्दा अर्को हुँदैन। कि तिमीहरू छैनौ अब यो मुलुकमा, कि हामी छैनौँ यो मुलुकमा, हामीले यसरी नै जानुपर्ने हुन्छ। त्यसकारण म अन्तमा फेरि के भन्न चाहन्छु भने कि हाम्रो डकेन्द्र सिंहको विजय निश्चित छ। म उहाँको हारको कारण देख्दै देख्दिनँ। त्यसकारण म तपाईँहरूलाई भन्छु, तपाईँ हामी सबै कम्बर कसेर हिजैदेखि लागेकै छौँ, अब नबिर्साइकन लागौँ। म यही आग्रह गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। जय लिम्बुवान, जय पहिचान, सेवा।